नमस्कार, कारोबार एपमा तपाईलाई स्वागत छ। हजुर यदि आफ्नो बिजनेसको अकाउन्टिङ प्रपरली मेन्टेन गर्न चाहनुहुन्छ भने हजुरले आफ्नो कस्टमर्स या सप्लायर्सहरूको रेकर्ड सबै मजाले सिस्टममा राख्नुपर्ने हुन्छ। तर यदि हजुरको पार्टिजहरू धेरै हुनुहुन्छ भने एक एकवटा गर्दै पार्टी हाल्न निकै समय लाग्न सक्छ। यो समस्यालाई सल्भ गर्न हामीले एक्सेलबाट बल्क आइटम इम्पोर्ट फिचर कारोबारमा राखेका छौँ। यो फिचर चलाउन कारोबार एप खोल्नुहोस् र तल राइट साइडमा मोर भन्ने अप्सन छ, त्यसमा ट्याप गर्नुहोस्। थोरै स्क्रोल गर्दा तपाईहरुले युटिलिटिज सेक्सन भेट्नुहुनेछ। त्यसबाट इम्पोर्ट डेटा भन्ने अप्सन छान्नुहोस्। अब तपाईसँग दुईटा अप्सन छ, कन्ट्याक्ट लिस्टको लागि इम्पोर्ट पार्टिज र स्टकको लागि इम्पोर्ट आइटम्स। यो भिडियोको लागि हामीले इम्पोर्ट पार्टिजमा जानेछौँ। यहाँ इम्पोर्ट फङ्सनालिटी कसरी काम गर्छ स्टेप्सहरू बुझाएको छौँ। फर्स्टमा हजुरले स्याम्पल फाइल डाउनलोड गर्नुपर्ने हुन्छ र यो फाइल चाहिँ हजुरले कम्प्युटरमा लगेर यसमा दिएको फर्मेट जसरी नै आफ्नो सामान हाल्नुहोस्। स्टार्टिङ एक्जाम्पलको लागि फ्यु पार्टिज अलरेडी एक्सेलमा फिल गरेको छ। यिनीहरूलाई हटाएर आफ्नो पार्टिजको विवरणहरू हाल्नुहोस्। यसमा पार्टी नेममा व्यक्ति वा फर्मको नेम, फोन नम्बरमा उहाँको 10 डिजिटको फोन नम्बर if छ भने, नत्र खाली पनि राख्न सक्नुहुन्छ। अनि यो पार्टी कस्टमर हो वा सप्लायर हो ठ्याक्क त्यो लेबल। ओपनिङ ब्यालेन्समा त्यो पार्टीको आजसम्मको उधारो रकम कति छ त्यो अमाउन्ट राख्न सक्नुहुन्छ र उधारो छैन भने जेरो नै छोड्न सक्नुहुन्छ। र रिसिभेबल वा पेमेन्टमा त्यो अघिको उधारो अमाउन्ट चाहिँ तपाईले पाउनु पर्ने हो भने रिसिभेबल राख्नुहोस् या तपाईले तिर्नुपर्ने हो भने पेएबल राख्नुहोस्। र अर्को एड्रेस भन्ने कोलममा चाहिँ पार्टीको एड्रेस पनि स्टोर गर्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। र साथै ध्यान दिनुपर्ने कुरा के हो भने इम्पोर्ट गर्दा फाइलको फर्मेट चाहिँ हामीले दिएको स्याम्पल जस्तो छ त्यस्तो भई डेटा एन्टर भएको हुनुपर्छ, नत्र एरर आउन सक्छ र हजुरले एकचोटिमा 500 वटा पार्टिज इम्पोर्ट गर्न सक्नुहुन्छ। र अब हजुरले सबै इम्पोर्ट गर्ने पार्टिजको डिटेल्स हालिसके पछाडि यो एक्सेल फाइल मोबाइलमा सेभ गर्नुहोस् र एपबाट सेलेक्ट फाइलमा क्लिक गर्नुहोस् र पार्टिजको डेटा भएको एक्सेल फाइल सेलेक्ट गर्नुहोस्। यसपछि एपले हजुरलाई एप डाटाको इम्पोर्ट कन्फर्मेसन पेजमा लग्नेछ। यसमा पार्टिजको इम्पोर्ट ट्याबमा चाहिँ करेक्ट भ्यालिड डेटा इम्पोर्टको लागि रेडी रेकर्ड्सहरू देखाउँछ र if import फाइलमा केही एरर छ भने पार्टिज विथ एरर ट्याबमा देखाउनेछ। त्यहाँबाट एरर्सहरू छ भने त्यो रेकर्डलाई एडिट या डिलिट गरी मिलाउन पनि सक्नुहुन्छ, जुन चाहिँ हजुरले एडिट गरेर मिलाउनु पर्ने हुन्छ। यसमा पार्टिजको नेम डुप्लिकेट छ, फोन नम्बर डुप्लिकेट छ जस्तो एरर्स देखाउन सक्छ, जुन चाहिँ हजुरले एडिट गरेर मिलाउनु पर्ने हुन्छ। र सबै डेटा चेक गरेपछि हजुरले इम्पोर्ट पार्टिजमा थिच्नुहोला। बधाई छ, तपाईले सक्सेसफुली कारोबार एपमा डेटा इम्पोर्ट गर्नुभएको छ। अब एउटा एउटा गरी डिटेल्स एड गर्ने झन्झट नगरी तपाईले सबै पार्टी सजिलै एक्सेस र म्यानेज गर्न सक्नुहुन्छ। यसरी नै हामीले आइटम्सहरू पनि बल्क इम्पोर्ट कसरी गर्ने भनेर भिडियो बनाएका छौँ, हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ। धन्यवाद। कारोबार गरौँ डिजिटली र स्मार्टली।